हेलो एभ्रिवान, आज म फेरि पनि तपाईहरुमा चाहिँ उपस्थित भइसकेको छु एउटा नयाँ भिडियोको साथमा। आजको भिडियो चाहिँ हाम्रो के रहेको छ भन्दाखेरि चाहिँ हाम्रो इलेक्टिभ 1 जुन चाहिँ हाम्रो ट्रान्सपोर्टेसन प्लानिङ रहेको छ, जुन चाहिँ हाम्रो 7 सेमेस्टरमा चाहिँ पढाइ हुन्छ हैन, जसको चाहिँ हामीले चाहिँ च्याप्टर 1 हैन, आजबाट हामीले चाहिँ ट्रान्सपोर्टेसन प्लानिङको इच एन्ड एभ्री च्याप्टरको बारेमा चाहिँ डिस्कसन गर्नेछौँ। हाम्रो च्याप्टर 1बाट चाहिँ विशेष गरी हैन इन्ट्रोडक्सन च्याप्टर रहेको छ, विशेष गरी चाहिँ 8 मार्क्ससम्मको चाहिँ यसबाट चाहिँ हाम्रो थ्योरी क्वेसन सोध्ने गरिन्छ हैन। मैले सक्दो चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ यो भिडियो चाहिँ पुरै हाम्रो पास्ट क्वेसन्समा चाहिँ एकदमै फोकस भएर बनाइएको भिडियो है। यसमा चाहिँ मैले चाहिँ सक्दो चाहिँ अहिलेसम्म सोधिएका सबै पास्ट क्वेसन्सहरूलाई चाहिँ कभर गर्ने प्रयास गरेको छु है। तपाईँलाई चाहिँ एक्स्ट्रा नलेज चाहिएमा चाहिँ तपाईँले चाहिँ बुकहरूबाट हेर्न सक्नुहुनेछ, तर मेरो उद्देश्य भनेको के हो भने तपाईँले चाहिँ एक्जामको टाइममा चाहिँ छोटो समयमा चाहिँ इच एन्ड एभ्री थ्योरी चाहिँ तपाईँहरूले चाहिँ कभर गर्न सक्नुहोस् र चाहिँ इच एन्ड एभ्री चाहिँ तपाईँले मिलाउन सक्नुहोस्, किनकि ट्रान्सपोर्टेसन प्लानिङ भनेको आफैमा एउटा एकदमै थ्योरी सब्जेक्ट हो जसमा चाहिँ थ्योरी एकदमै धेरै छन् होइन। अब त्यही भएर चाहिँ मैले चाहिँ छोटो समयमा चाहिँ तपाईँहरूले चाहिँ सक्दो सबै थ्योरीहरू चाहिँ तपाईँहरूले चाहिँ कभर गर्न सकोस् होइन, अनि एक्जाममा पनि राम्रो मार्क्स ल्याउन सक्नुहोस् भन्ने चाहिँ मेरो चाहिँ उद्देश्य रहेको छ। त्यही भएर चाहिँ ल त सुरु गरौँ आजको भिडियो होइन। यो चाहिँ च्याप्टर 1 रहेको छ। च्याप्टर 1 हाम्रो चाहिँ जस्ट इन्ट्रोडक्सन रहेको छ। हामीले चाहिँ विशेष कुराहरू गर्नेछौँ, ट्रान्सपोर्टेसन भनेको के, प्लानिङ भनेको के, ट्रान्सपोर्टेसन प्लानिङ भनेको के होइन, बेसिक एलिमेन्ट्सहरूको बारेमा कुरा गर्नेछौँ। अर्को चाहिँ स्कोपहरूको बारेमा कुरा गर्नेछौँ है। अब अर्को छ हाम्रो फ्याक्टर्स, हामीले के के कन्सिडर गर्नुपर्छ त होइन। अब भेरियस टाइप्स अफ ट्रान्सपोर्टेसन प्लानिङको बारेमा डिस्कस गर्नेछौँ है, सिग्निफिकेन्स अफ ट्रान्सपोर्ट प्लानिङ जस्ता कुराहरू चाहिँ अब 4 basic questions to be answer, तपाईँहरूले चाहिँ पास्ट क्वेसन पनि हेर्न सक्नुहुनेछ है। यी क्वेसन्सहरूको चाहिँ हामीले चाहिँ एन्सरहरूको बारेमा डिस्कसन गर्नेछौँ है। च्याप्टर 1मा ल्यान्ड युज ट्रान्सपोर्टेसन एप्रोचको बारेमा है। अब त्यसै गरी डिसिजन मेकिङ प्रोसेस के रहेको छ त हाम्रो ट्रान्सपोर्टेसन प्लानिङमा भन्ने कुरो पनि हामीले हेर्नेछौँ है। अब त्यसै गरी अब अर्को रहेको छ urban planning, transportation planning process model भनेको के हो होइन। अनि त्यसै गरी चाहिँ इम्पोर्टेन्स अफ मोडल होइन इन ट्रान्सपोर्टेसन प्लानिङ, अर्को छ मोडल डेभलपिङ प्रोसेस भयो, अर्को के रहेको छ भन्दा सिमुलेसन टेक्निक भयो होइन, steps of simulation, advantage of simulation technique, disadvantage गर्दै हामीले के गर्छौँ भन्दाखेरि च्याप्टर 1लाई इन्ड गर्नेछौँ है। च्याप्टर 1को कन्टेन्ट यतिहरू रहेका छन्। अहिलेसम्म सोधेका चाहिँ अलमोस्ट प्रोबेबल थ्योरीहरू चाहिँ मैले चाहिँ लिएर आएको छु। यो विशेष गरी चाहिँ टियुमा फोकस भएर रहेको छ है। त्यही भएर चाहिँ अब अरू युनिभर्सिटीका पनि हुनुहुन्छ भने तपाईँले नि हेर्न सक्नुहुनेछ, तर यो चाहिँ स्पेसली टियुलाई फोकस गरेर बनाइएको हो। ल त सुरु गरौँ आजको भिडियो। सबैभन्दा पहिलो त अब हामी कुरो गरौँ टपिकबाटै। अब टपिककै कुरो गर्ने हो भने हाम्रो के छ भन्दाखेरि सबैभन्दा पहिलो हामीले के कुरा गरौँ भन्दा ट्रान्सपोर्टेसन प्लानिङ। ट्रान्सपोर्टेसन प्लानिङ भन्नाले चाहिँ हामीले के बुझ्छौँ भनेर लाग्नुभन्दा पहिलो त हामी के बुझौँ भन्दाखेरि ट्रान्सपोर्टेसन भनेको के हो त है। किनकि ट्रान्सपोर्टेसन प्लानिङ दुईवटा शब्दले बनेको छ होइन, दुईवटा वर्डले बनेको छ, एउटा ट्रान्सपोर्टेसन र अर्को प्लानिङ। ट्रान्सपोर्टेसन भनेको सिम्पली हामीले बुझ्दै आएका हौँ है, ट्रान्सपोर्टेसन 1 पढ्यौँ, ट्रान्सपोर्टेसन 2 पढ्दैछौँ होइन। अब ट्रान्सपोर्टेसन भनेको चाहिँ हाम्रो के हो, simply movement of the people and goods, मान्छे अथवा वस्तुको चाहिँ मुभमेन्ट एउटा प्लेसदेखि अर्को प्लेस। अब ट्रान्सपोर्टेसनको भाषा भन्ने हो भने just from origin to destination भनेर भनिन्छ, जहाँबाट चाहिँ हामीले चाहिँ के गर्छौँ भन्दाखेरि आफ्नो ट्रिपलाई सुरुवात गर्छौँ होइन, त्यसलाई हामी ओरिजिन भन्छौँ भने जहाँ चाहिँ गएर चाहिँ हाम्रो ट्रिप इन हुन्छ होइन, फर the any purpose, जेसुकै पर्पोजको लागि हुनसक्छ, त्यसलाई चाहिँ हामी के भन्छौँ, सिम्पली ट्रान्सपोर्टेसन भनेर भन्छौँ। भने अब प्लानिङ भनेको के हो त होइन, प्लानिङ भनेको चाहिँ हामीले चाहिँ भविष्यमा के गर्ने, कसरी गर्ने, कहिले गर्ने भन्ने कुरा पहिला नै के गर्ने, डिसिसन गर्ने प्रक्रिया नै के हो त, प्लानिङ हो। त्यही कुरा यहाँ लेखेको छु, हेर्न सक्नुहुन्छ। Process of deciding in advance what to do, how to do it and when to do it होइन, भने नि होइन, भविष्यमा के गर्ने, कसरी गर्ने, कहिले गर्ने भन्ने कुरा नै के हो, पहिला नै डिसिसन गर्ने प्रक्रिया in order to achieve the desire objective होइन भन्ने प्रक्रिया नै के हो त, प्लानिङ हो। ट्रान्सपोर्टेसन बुझिहाल्यौँ हामीले के हो भन्दाखेरि ट्रान्सपोर्टेसन भनेको एउटा ठाउँदेखि अर्को ठाउँमा चाहिँ हामीले के जाने मुभमेन्ट अफ the people र goods from origin to destination for various पर्पजको लागि जाने के हो भन्दाखेरि मुभमेन्टलाई चाहिँ हामी के भन्छौँ, ट्रान्सपोर्टेसन भन्छौँ। अनि प्लानिङ भनेको सिम्पली डिसाइडिङ हो है। अब ती दुइटै कम्बाइन, दुइटै वर्डलाई हामी कम्बाइन गर्छौँ भने हाम्रो बन्छ ट्रान्सपोर्टेसन प्लानिङ। यानि कि ट्रान्सपोर्टेसनको अब हामीले त भन्यौँ कि ट्रान्सपोर्टेसन एउटा प्लेसदेखि अर्को प्लेसमा मुभमेन्ट गर्ने हो। त्यो मुभमेन्टलाई चाहिँ त्यो मुभमेन्ट गर्नको लागि चाहिँ अब हामीले सर्टेन प्लानिङ गर्ने होइन, त्यो मुभमेन्टलाई चाहिँ इफिसियन्ट बनाउन, सेफ बनाउन चाहिँ सर्टेन प्लानिङ गरिन्छ।
होइन, पहिले डिसाइड गर्ने कि होइन, यो गर्दा कस्तो हुन्छ, यो गर्दा कस्तो हुन्छ, त्यो भन्ने कुरो नै के हो त? ट्रान्सपोर्टेसन प्लानिङ हो। यसलाई अब सिम्पल भाषामा बुझ्नुपर्दा transportation planning is an ongoing process of developing, evaluating and maintaining a transportation system। भन्नुको अर्थ के हो भन्दाखेरि चाहिँ हाम्रो ट्रान्सपोर्टेसन सिस्टमलाई, ट्रान्सपोर्टेसन सिस्टम बुझौँ पहिला। ट्रान्सपोर्टेसन सिस्टम भनेको के हो भन्दाखेरि चाहिँ तपाईँले के बुझ्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ कुनै पनि व्यक्ति अथवा वस्तुलाई चाहिँ हामीले के गर्छौँ भन्दाखेरि एउटा ठाउँदेखि अर्को ठाउँमा चाहिँ लग्नको लागि बनाइएको एउटा नेटवर्क हो है, नेटवर्क हो जस अन्तर्गत हामी के पर्छ? फिक्स्ड फेसिलिटिज, फ्लो एन्टिटिज, अर्को चाहिँ के छ? कन्ट्रोल सिस्टम। यो तिनवटाको चाहिँ हेल्पबाट चाहिँ हामीले के गर्छौँ? हाम्रो ट्रिप अथवा हाम्रो जर्नीलाई चाहिँ हामीले के गर्छौँ भन्दाखेरि from one place to another place चाहिँ के गर्छौँ? इफिसियन्ट बनाएको हुन्छौँ होइन। त्यही ongoing process of developing, evaluating and maintaining होइन, त्यो ट्रान्सपोर्टेसन सिस्टमलाई चाहिँ मेन्टेनिङ गर्नको लागि, डेभलप गर्नको लागि होइन, फर्दर एक्सपान्ड गर्नको लागि, इभ्यालुएट गर्नको लागि होइन, ongoing process for the safe र efficient movement of people and गुड्सको लागि चाहिँ गरिने अनगोइङ प्रोसेसलाई ट्रान्सपोर्टेसन प्लानिङ गरिन्छ। ट्रान्सपोर्टेसन सिस्टमलाई सुधार्नको लागि गरिने ongoing process of the developing र इभ्यालुएटिङ के हुँदैछ, मेन्टेन गर्ने, ट्रान्सपोर्टेसन सिस्टमलाई मेन्टेन गर्नको लागि गरिने प्लानिङलाई नै हामी ट्रान्सपोर्टेसन प्लानिङ भन्छौँ भनेर चाहिँ बुझ्नुभयो होला। ल त अब अर्को नेक्स्ट टपिक रहेको छ purpose of transportation planning. Purpose भनेको हाम्रो चाहिँ उद्देश्य के रहेको छ त होइन, ट्रान्सपोर्टेसन प्लानिङको उद्देश्यहरू के के हुन् त, हामीले ट्रान्सपोर्टेसन प्लानिङ किन गर्ने, उद्देश्य के हो त भन्ने कुरो चाहिँ हेरौँ है। त्यो रहेको छ सुरुमा छ to identify the problems and requirement of existing transportation system. हामीले भनिहाल्यौँ ट्रान्सपोर्टेसन सिस्टमभित्र हाम्रो तिनवटा कुरा पर्छन् भनेर, त्यही ट्रान्सपोर्टेसन सिस्टमभित्र चाहिँ भइरहेको हाम्रो प्रब्लम्सहरूलाई आइडेन्टिफाई गर्नको लागि एन्ड अरू अरू चाहिँ त्यो प्रब्लमहरू बाहेक अब अरू के के रिक्वायरमेन्टहरू रहेको छ त हाम्रो ट्रान्सपोर्टेसन सिस्टममा होइन, के कता सुधारहरू गर्नुपर्छ त भन्ने कुरो आइडेन्टिफाई गर्न पनि ट्रान्सपोर्टेसन प्लानिङ गर्न अति नै आवश्यक रहेको छ भन्ने कुरो बुझ्नुपर्ने हुन्छ। अर्को छ to develop and apply the various mathematical and statistical model for forecasting र ट्राभल डिमान्ड। यानि कि अब हाम्रो चाहिँ फ्युचरमा चाहिँ के हुन्छ भन्दाखेरि सर्टेन त हाम्रो ट्राभल डिमान्डहरू बढ्छन्, अहिलेको जस्तो एक्जिस्टिङ जस्तै सधैँ त रहँदैन होइन। अहिले मान्छेसँग के हुन्छ भन्दाखेरि पब्लिक भेहिकलमा चढेर आउँछन्, पछि के हुन्छ उनीहरूसँग इन्कम जेनेरेट हुँदै गर्दा, पैसा हुँदै गर्दा उनीहरूले प्राइभेट भेहिकल खरिद के गर्छन्, किन्छ, जसले गर्दाखेरि के हुन्छ भन्दाखेरि फ्युचरमा गएर चाहिँ ट्राभल डिमान्ड अब आफ्नै भेहिकल भएपछि त झन् ट्राभल डिमान्ड त झन् बढ्ने नै भयो। त्यस्तो त्यो ट्राभल डिमान्डलाई चाहिँ अब कति रेटले बढ्न सक्छ भन्ने कुरा सुरुमै चाहिँ प्लानिङ गर्नु भनेको ट्रान्सपोर्टेसन प्लानिङको मुख्य पर्पोज हो भनेर बुझ्न सकिन्छ। अर्को छ to maximize the benefit while minimizing the cost, यानि कि कस्टलाई चाहिँ मिनिमाइज गरेर चाहिँ कसरी चाहिँ बेनिफिट चाहिँ म्याक्सिमम बेनिफिट लिन सकिन्छ भनेर हाम्रो सोसियो इकोनोमिक र इन्भाइरोमेन्टल इम्प्याक्ट नपरोस् भन्ने हिसाबमा चाहिँ को लागि चाहिँ सुरुमै हामीले के गर्नुपर्ने हुन्छ, प्लानिङ गर्नुपर्ने हुन्छ। त्यो नै हो हाम्रो ट्रान्सपोर्टेसन प्लानिङ। अर्को छ to analyze the impact of various alternative plans, routes and policies. अब सर्टेन हामीले मानौँ कि कुनै हामीले रोड बनाउँदैछौँ सर्टेन रुटमा भनेपछि त्यहाँ रोड एदेखि बी पोइन्टमा हामीले रोड बनाउँदैछौँ भने त्यो एदेखि बी पोइन्टमा बनाउने रोड चाहिँ हाम्रो विभिन्न अल्टरनेटिभबाट है, मानौँ कि अब यसलाई घुमाएर पनि लाउन सक्यो, सिधा पनि लाउन सक्यो, त्यो अल्टरनेटिभहरू मध्येको पनि होइन यो अल्टरनेटिभ सेलेक्ट गर्दा कस्तो इम्प्याक्ट पर्छ भन्ने कुराहरूको सबैको एनालाइज गर्न पनि ट्रान्सपोर्टेसन प्लानिङको उति नै आवश्यक रहेको छ भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ। अर्को छ to choose the best alternative policy for the long term development. अब कस्तो चाहिँ अल्टरनेटिभ चुज गर्दाखेरि चाहिँ हाम्रो चाहिँ लङ टर्म सस्टेनेबल डेभलपमेन्ट हुन्छ, दिगो विकास हुन्छ भन्ने कुरो चाहिँ विचार गर्नको लागि पनि हाम्रो के हुन्छ भन्दाखेरि ट्रान्सपोर्टेसन प्लानिङको चाहिँ उद्देश्य रहेको छ होइन। हामीले चाहिँ राइट अल्टरनेटिभ्स चाहिँ सेलेक्ट गरौँ जसले चाहिँ हाम्रो चाहिँ सोसियो इकोनोमिक बेनिफिट्सहरूमा चाहिँ दिगो पुर्याओस् भन्ने चाहिँ रहेको छ। यो पनि धेरैचोटि सोधेको प्रश्न हो, तपाईँले हेर्न सक्नुहुनेछ। अर्को रहेको छ यसैभित्र to improve the safety by reducing the accident and hazard होइन। हामीले प्रपर प्लानिङ गरेका छैनौँ भने के हुनसक्छ, विभिन्न खालको एक्सिडेन्ट हजार्ड्सहरू आउन सक्छन्। ती हजार्ड्सहरूलाई पनि के गर्नको लागि, इम्प्रुभ गर्नको लागि पनि हाम्रो चाहिँ ट्रान्सपोर्टेसन प्लानिङको उद्देश्य रहेको छ। अर्को छ to enhance the mobility and accessibility for all the section of society भनेर भन्छ। भन्नुको अर्थ समाजका विभिन्न वर्गका मानिसहरू होइन, गरिब हुन सक्छन्, धनी हुन सक्छन् होइन, वृद्ध हुन सक्छन्, भर्खरका यङ हुन सक्छन्, सबैले चाहिँ सजिलै के हुन्छ पहुँच पाओस् होइन। कुनै पनि ट्रान्सपोर्टेसन छ भने सबैले चाहिँ सजिलै चढ्न सकोस् होइन। कुनै डिजेबल पिपुल छ भने पनि उनीहरूले पनि सजिलै चढ्न सकोस्, सबैको लागि एसेसिबल होस् होइन, सबैले चाहिँ त्यो मोड्सलाई चाहिँ युज गर्न पाओस् भन्ने त्यो चाहिँ इम्प्रुभ गर्ने चाहिँ मुख्य उद्देश्य हाम्रो ट्रान्सपोर्टेसन प्लानिङको रहेको छ भनेर बुझ्न पर्ने हुन्छ। अर्को छ to reduce the congestion. Congestion भनेको हाम्रो ट्राफिक जाम भनेर बुझ्न सक्नुहुन्छ। ट्राफिक जाम चाहिँ अब भविष्यमा गएर ट्राफिक जाम नहोस् भन्ने हिसाबमा पनि अब त्यो रिड्युस गर्नको पनि सुरुमै ट्रान्सपोर्टेसन प्लानिङ गरेको हुनुपर्छ होइन। के कस्ता अल्टरनेटिभ युज गर्न सकिन्छ त होइन। अब मानौँ कि हाम्रो रिङ रोडकै इक्जाम्पल लिने हो भने फ्लाइओभर राख्न सकिन्छ कि, अब रोडलाई वाइडनिङ गर्ने हो कि होइन, अब सर्टेन अब अर्को के भन्छ बस सर्भिसहरू इम्प्रुभ गर्ने हो कि, त्यसरी चाहिँ रिड्युस गर्नुपर्ने हुन्छ। नभए चाहिँ के हुन्छ भई स्थिति आउन सक्छ होइन हाम्रो जामले गर्दा पछि चाहिँ होइन। त्यही भएर ट्राभल टाइमहरू, अपरेटिङ कस्टहरू कसरी चाहिँ घटाउन सकिन्छ भन्ने कुरोको चाहिँ मुख्य उद्देश्य चाहिँ बोकेको छ हाम्रो ट्रान्सपोर्टेसन प्लानिङले भनेर बुझ्न सक्नुहुन्छ। अब त्यसै गरी अर्को क्वेसन रहेको छ, बेसिक क्वेसन भन्दा नि अब टपिक भनौँ है, basic elements of transportation planning. Basic elements of transportation planning भन्नाले के बुझ्न सकिन्छ भन्दाखेरि चाहिँ फन्डामेन्टल स्टेप्स हो होइन, जुन चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो ट्राभल डिमान्ड होइन, कतिको ट्राभल डिमान्ड छ होइन भन्ने कुरोको चाहिँ फन्डामेन्टल स्टेप्स हो होइन, जुन चाहिँ एनालाइज गर्नको लागि हाम्रो ट्राभल डिमान्ड आजको डिमान्डलाई चाहिँ एनालाइज गर्नु पऱ्यो। त्यो फन्डामेन्टल स्टेप्सहरू के के हुन् त for the design and efficient transportation system चाहिँ डिजाइन गर्नको लागि चाहिँ के के चाहिँ हाम्रो रहेको छ त बेसिक एलिमेन्ट्स भन्ने कुरो चाहिँ हामीले हेर्छौँ है। यो पनि सोधिएको प्रश्न हो, तपाईँले हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिलो रहेको छ ट्रिप जेनेरेसन होइन। अब हामीले चाहिँ अब स्टेप्स ट्राभल डिमान्ड अब एनालाइसिस गर्नको लागि सुरुमा त हामीलाई के थाहा हुन्छ, कति चाहिँ ट्रिप जेनेरेट भइरहेको छ त त्यो कुरो थाहा पाउनु पऱ्यो नि होइन। त्यो थाहा पाएपछि बल्ल चाहिँ अब हामीले एनालाइज गर्न सक्ने हो ट्राभल कतिको डिमान्ड हुने रहेछ भन्ने कुरो। अर्को छ सुरुमा ट्रिप जेनेरेसन, यसले के भन्छ भन्दाखेरि how many helps to determine how many trips are produced and attracted in an area. एउटा एरियाभित्र चाहिँ कतिवटा ट्रिप चाहिँ प्रड्युस हुन्छ त भन्ने कुरो। मानौँ इक्जाम्पल एउटा सिटी छ अरे होइन, जसमा चाहिँ 1000 हाउस होल्ड घरहरू छन् अरे भने मे जेनेरेट 3000 ट्रिप चाहिँ पर डे चाहिँ जेनेरेट गर्छ अरे। 3000 ट्रिप चाहिँ त्यहाँबाट चाहिँ जेनेरेट हुन्छ भन्ने कुरो। अब ट्रिप जेनेरेसन एउटा सिटीबाट हामीलाई थाहा भयो नि त, अब यति ट्रिप जेनेरेट हुने रहेछ भन्ने थाहा भयो भने पो अब हामीले चाहिँ त्यही अनुसारको चाहिँ फेसिलिटीहरू दिन सकिन्छ नि त। त्यही भएर चाहिँ त्यही अनुसारको चाहिँ फोरकास्टिङ गर्न सकिन्छ, यति डिमान्ड रहेछ त्यही अनुसारको हामीले सप्लाई गर्नुपर्छ, त्यही अनुसारको फेसिलिटी प्रोभाइड गर्नुपर्छ भन्ने। त्यही भएर ट्रिप जेनेरेसन पनि एउटा बेसिक एलिमेन्ट हो ट्रान्सपोर्टेसन प्लानिङको भनेर भन्न सकिन्छ। अर्को छ ट्रिप डिस्ट्रिब्युसन। ट्रिप डिस्ट्रिब्युसन भनेको के हो भन्दाखेरि चाहिँ where these trips are going. अब हाम्रो ओरिजिनदेखि डेस्टिनेसनको प्याटर्न चाहिँ डिटरमाइन गर्ने कि अब 3000 ट्रिप त एउटा बस्तीबाट निस्किन्छ त भन्यौँ, तर त्यो ट्रिपहरू के सबै एउटै डेस्टिनेसनमा जान्छन् त? जाँदैन, पक्कै पनि डिस्ट्रिब्युट भएर जान्छ। निस्किँदाखेरि त 3000 निस्कियो त्यो बस्तीबाट, तर 1000जना मानौँ कि सिटी सेन्टर जान्छ अरे, 500जना मानौँ इन्डस्ट्रियल एरिया जान्छ, 1500जना चाहिँ स्कुल जान्छ। यसरी चाहिँ ट्रिप डिस्ट्रिब्युसन पनि थाहा हुनुपर्छ अब, ताकि यो रुटमा चाहिँ अब सुधार गर्नुपर्ने हो कि यो रुटमा सुधार गर्नुपर्ने हो, त्यो कुरो थाहा हुन पनि ट्रिप डिस्ट्रिब्युसनको एकदम भूमिका रहेको हुन्छ। अब त्यसै गरी मोड चोइस। मोड चोइस भनेको अब यसले चाहिँ के डिसाइड गर्नलाई हेल्प गर्छ भने कुन चाहिँ मोड अफ ट्रान्सपोर्ट चाहिँ हामीले पिपलहरूले युज गरिरहेका छन् त होइन भन्ने कुरो चाहिँ मोड चोइस अन्तर्गत पर्छ। इक्जाम्पल यदि 1000वटा ट्रिप छ अरे यदि सिटी सेन्टरमा भने 400वटा चाहिँ बसले जान्छन्, 300 चाहिँ कारले जान्छन्, 200 चाहिँ बाइकले जान्छ। यसले थाहा हुन्छ कि हामीले चाहिँ कस्तो खालको मोड्स अफ ट्रान्सपोर्टेसनले गर्दाखेरि के कस्ता प्रब्लमहरू आइरहेका छन् हाम्रो विभिन्न मोडहरूमा भन्ने कुरा चाहिँ हामीले मोड चोइसबाट थाहा हुन्छ। त्यसै गरी रुट एसाइनमेन्ट रहेको छ। रुट एसाइनमेन्टमा के गर्छ भन्दाखेरि which route the trips will take on the road or transport network होइन। बाटो त अब एउटै डेस्टिनेसनमा पुग्न त हाम्रो त डिफ्रेन्ट बाटोहरू हुन्छ नि त, कुन रुटबाट कुन मान्छे गयो होइन, कुन रुटमा चाहिँ कति बढी डिमान्ड छ त भन्ने कुरो डिटर्माइन गर्न पनि यो रुट एसाइनमेन्ट भनेको चाहिँ हाम्रो चौथो रहेको छ। यसरी चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि ट्रान्सपोर्टेसन प्लानिङका बेसिक एलिमेन्ट्स यानि कि हामीले स्टेप्सहरू चाहिँ फन्डामेन्टल स्टेप्सहरू चाहिँ हामीले ट्राभल डिमान्डका चाहिँ हामीले एनालाइसिस गर्न सक्छौँ। People going by car may choose either highway, मानौ कि कसै जो कारले गइरहेको छ ऊ हाइवे पनि चुज गर्न सक्छ अथवा रोड बी होइन, अल्टरनेटिभ रुटहरू त भइहाल्छन्, त्यो रुटमा चुज गर्न सक्छ। त्यसले पनि हामीलाई चाहिँ अब यी चारवटा चाहिँ हामीलाई basic elements of the transportation planning हुन् भनेर बुझ्नुपर्ने हुन्छ। अब त्यसै गरी अब हाम्रो नेक्स्ट टपिक रहेको छ factors to be considered in transportation planning भनेर भन्छ। अब फ्याक्टर्स भनेको चाहिँ कस्ता कस्ता फ्याक्टर्सहरू चाहिँ हामीले कन्सिडर गर्नुपर्ने हुन्छ। प्लानिङ गर्नुभन्दा पहिलो हामीले कस्तो कस्तो फ्याक्टर्सहरू चाहिँ कन्सिडर गरेर मात्र प्लानिङ गर्न सुरु गर्नुपर्छ भनेर भनेको छ ट्रान्सपोर्टेसन प्लानिङ। सुरुमा छ हिस्टोरिकल फ्याक्टर्स होइन, यो पनि एकदमै सोधेको प्रश्नहरू हो, यहाँ भएको सबै प्रश्नहरू सोधिएका छन् है, तपाईँले चाहिँ क्वेसन ब्याङ्क हेर्नु होला।
हिस्टोरिकल फ्याक्टर्स। हिस्टोरिकल फ्याक्टर्स भनेको हामीले चाहिँ अब पास्ट रोड्स, अब हाम्रो नयाँ प्लानिङ गर्नुभन्दा पहिला पुरानो रोडहरूको स्थिति कस्तो रहेको छ होइन, ट्राफिकहरू, डेभलपमेन्ट प्याटर्न्सहरू कस्ता रहेका छन् भन्ने कुरो पनि निहाल्नु एकदम आवश्यक रहेको हुन्छ। यसले चाहिँ हामीले के भन्छ भन्दाखेरि at what roads and transport facilities already exist and how people have been travelling in the past। कसरी चाहिँ अब यसले चाहिँ हामीलाई चाहिँ एक्ज्याक्ट त्यो रोडमा चाहिँ कस्तो खालको फेसिलिटी चाहिने रहेछ भन्ने कुरो पनि एउटा आइडिया दिने गर्दछ। सो हामीले चाहिँ यसलाई पनि एउटा इम्पोर्टेन्ट फ्याक्टरको रूपमा लिन सक्छौँ। हिस्टोरिकल फ्याक्टर्स पनि हामीले कन्सिडर गर्नुपर्ने हुन्छ while designing for the के हुन्छ भन्दाखेरि ट्रान्सपोर्टेसन प्लानिङ गर्नुभन्दा अगाडि। अर्को फ्याक्टर रहेको छ फिजिकल फ्याक्टर। अब यसले चाहिँ के इन्क्लुड गर्छ भन्दाखेरि terrain, river, climate and road condition। रोडका कन्डिसनहरू कस्ता कस्ता छन् होइन, टेरेन कस्तो छ, रिभर कस्तो छ, त्यसको वरिपरि के छ होइन, रुट सिलेक्सन, जियोलोजिकल, क्लाइमेटिक इन्फ्लुएन्सहरू पनि हामीले ध्यान पुर्याउनु पर्छ ट्रान्सपोर्टेसन प्लानिङ गर्नुभन्दा पहिला। अब अर्को छ इकोनोमिक फ्याक्टर। इकोनोमिक फ्याक्टर भनेको चाहिँ अब कति अब के हुन्छ भन्दाखेरि अब हामीले चाहिँ प्लानिङ चाहिँ गऱ्यो, तर त्यो प्लानिङमा के हुन्छ भन्दाखेरि कस्ट अफ ट्राभल एकदम महँगो पर्न आयो भने त्यो रुटमा त कसैले पनि के ट्राभल गर्दैन होला पक्कै पनि होइन, त्यो मोड कसैले पनि युज गर्दैन होइन। त्यही भएर चाहिँ हामीले यो कुराहरू पनि ध्यान दिनुपर्छ। अब कतै इकोनोमिक फ्याक्टर के ध्यान दिनुपर्छ भन्दाखेरि अब बढीजना मान्छे एट्र्याक्ट हुने ठाउँमा जानु पऱ्यो जहाँ चाहिँ के हुन्छ इन्कमको पनि जेनेरेट होस् होइन, इन्कमहरू पनि हेर्नुपर्ने हुन्छ, फ्युलको प्राइस हेर्नुपर्ने हुन्छ। एकदमै लङ रुट सेलेक्ट गरिदिएर फ्युलको प्राइस बढ्यो जसले कस्ट अफ ट्राभल बढाउँछ, जसले चाहिँ जुन चाहिँ एफोर्डेबल हुनु पऱ्यो होइन। हाम्रो के हुनु पऱ्यो भन्दाखेरि the factor affects how people travel and what transport is affordable। यसले चाहिँ हामीलाई कुन चाहिँ ट्रान्सपोर्ट चाहिँ हामीले चाहिँ त्यो रुटमा चाहिँ चलाउँदाखेरि कुन चाहिँ एफोर्डेबल हुन्छ भन्ने कुरा पनि आइडिया दिने हुन्छ। त्यही भएर इकोनोमिक फ्याक्टर्स पनि कन्सिडर गर्नुपर्ने हुन्छ ड्युरिङ the transportation planning भनेर भन्नु पऱ्यो है। अर्को छ पोलिटिकल एन्ड सोसियल फ्याक्टर्स होइन। Take into account the government rules, city plans। अब गभर्मेन्टको रुल्सहरू के के छन् त होइन, अब गभर्मेन्टहरूले पनि अब सर्टेन रुल्सहरू निकालेको हुन्छ, अब यति यति रोडको राख्ने भनेर होइन, यति यति ट्रान्सपोर्ट राख्ने भन्ने कुरो, त्यो रुल्सहरूलाई पनि हामीले हेरेर अगाडि बढ्नुपर्ने हुन्छ प्लानिङ गर्दाखेरि होइन भने हाम्रो प्लान चाहिँ फेल हुन जा पुग्छ होइन। What people really need, हाम्रो चाहिँ अहिले डिमान्ड चाहिँ के रहेको छ, पिपलहरूलाई के खासको माने चाहिँ कुनै पनि रोड छ, त्यो रोडमा चाहिँ के कस्तो चाहिँ डिमान्ड रहेको छ, कुन चाहिँ ट्रान्सपोर्ट हामीले चाहिँ बढी पिपलहरूले खोजिरहेका छन्, एफोर्डेबल छन् त। जस्तो कि अब एउटा रोडमा छ त्यसमा विशेष गरी मान्छे टेम्पो चढ्न रुचाइरहेका छन् कि, विशेष गरी अब मान्छेहरूले पब्लिक भेहिकल हो कि विशेष कार रुचाइरहेको हुन्छन् कि भन्ने कुरो पनि ध्यान दिनुपर्ने हुन्छ। अर्को छ अदर फ्याक्टर्स। अदर फ्याक्टर्समा चाहिँ it may include how many trips people make, which transport they prefer and expected growth in population or traffic होइन। कति ट्रिप चाहिँ पिपलहरूले चाहिँ मेक गर्ने गर्छन् होइन, they prefer, अनि कति ट्रिप चाहिँ उनीहरूले प्रिफर गर्छन् भन्ने कुरो चाहिँ अदर फ्याक्टर्समा पर्ने भयो। अब अर्को रहेको छ types of transportation planning। Transportation प्लानिङको types के हो भनेर भनेको छ। अब यसमा पनि हाम्रो चाहिँ धेरैचोटि सोधिएको छ है यो प्रश्नहरू, तपाईँले हेर्न सक्नुहुन्छ। Types of transportation planning। Types of transportation प्लानिङभित्र short term planning र लङ टर्म प्लानिङ हुन्छ है। सर्ट टर्म प्लानिङ भनेको चाहिँ हामीले के भन्न सक्छौँ भन्दा तत्कालको समस्या, कुनै पनि तत्कालको समस्यालाई चाहिँ समाधान गर्नको लागि छोटो समयको लागि बनाइने प्लानिङलाई चाहिँ हामी के भन्छौँ, सर्ट टर्म प्लानिङ भनेर भन्छौँ है। भने अब भविष्यमा माग पुरा गर्नको लागि चाहिँ अब लङ टर्म उद्देश्य, सस्टेनेबिलिटीको उद्देश्यले गर्दाखेरि बनाइएको प्लानिङलाई लङ टर्म प्लानिङ भनेर भन्छ भन्ने कुरो तपाईँले चाहिँ नेमबाट पनि स्पष्ट भइसक्नुभयो होला है। अब सर्ट टर्म प्लानिङको हाम्रो चाहिँ डिफ्रेन्स सोध्ने गरिन्छ। सुरुमा डिफ्रेन्स के रहेको छ, it involves planning for the short period of time, यानि कि 1 देखि 5 वर्षसम्मको मात्र चाहिँ प्लानिङलाई चाहिँ हामीले के भन्छौँ, सर्ट टर्म प्लानिङ भनेर भन्छौँ भने अर्को छ it involves the planning for a period of greater than 10 years, 10 इयर्सभन्दा बढी इयरको लागि गरिने प्लानिङलाई लङ टर्म प्लानिङ भनेर भनिन्छ। अर्को पोइन्टमा रहेको छ short term planning is also called as action planning, just action लिइहाल्ने प्लानिङ भनेको चाहिँ सर्ट टर्म प्लानिङ भयो। यो भनेको स्ट्राटेजिक प्लानिङ भनेको चाहिँ सोच सम्झेर गर्ने प्लानिङ भयो होइन। It focus on immediate actions and quick improvement होइन, यसले चाहिँ इमिडिएट इम्प्रुभमेन्ट हुनुपर्छ होइन, क्विक इमिडिएट एक्सन्स हुनुपर्छ, क्विक इम्प्रुभमेन्ट हुनुपर्छ भन्ने कुरो चाहिँ यसमा इन्भल्भ हुने गर्छ भने it focus on the big long term projects and फ्युचरको ग्रोथमा चाहिँ फोकस गर्छ भने यस्तो खालको प्लानिङलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि लङ टर्म प्लानिङ भनेर भन्छौँ। It's comparatively has less investment, यसमा चाहिँ के हुन्छ, सर्ट टर्म प्लानिङ भन्ने बित्तिकै के हुन्छ, लेस इन्भेस्टमेन्ट पनि हुने भयो, लेस रिस्क पनि हुने भयो। त्यसै गरी लङ टर्म प्लानिङमा के हुन्छ भन्दाखेरि एक्सटेन्सिभ रिसोर्स पनि बढी पनि रिसोर्स पनि बढी चाहिने भयो, त्यसपछि लार्ज इन्भेस्टमेन्ट पनि चाहिने भयो भन्ने कुरो बुझ्न सकिन्छ। त्यसै गरी सर्ट टर्म प्लानिङमा चाहिँ इक्जाम्पलको रूपमा लिने हो भने installing the various traffic control devices such as sign signals। अब कुनै पनि रोडमा हामीले चाहिँ साइन सिग्नल्सहरू चाहिँ अब के गर्ने भन्दा ट्राफिक लाइट्सहरू चाहिँ इन्स्टलिङ गर्नु भनेको सर्ट टर्म प्लानिङ भयो है। भने यसको इक्जाम्पल के हुनसक्छ भन्दाखेरि हामीले ठुलो मेट्रो रोड रेलहरू चाहिँ हामीले ल्याइरहेका छौँ, अब ठुलो हाइवेहरू हामीले चाहिँ के भने बनाउने चाहिँ प्लानिङ गर्दैछौँ भने अनि एयरपोर्टहरू बनाउने प्लानिङ गर्दैछौँ भने त्यो भनेको हाम्रो लङ टर्म प्लानिङ, जसमा चाहिँ समय पनि धेरै लाग्छ, 10 वर्षदेखि भन्दा बढीले समय लाग्नेलाई चाहिँ लङ टर्म प्लानिङ। यसरी चाहिँ तपाईँले चाहिँ डिफ्रेन्स इजी वेमा लेखिदिन सक्नुहुनेछ। एकदम इजी भाषामा लेखिदिएको छु है, तपाईँले चाहिँ एक्जाममा पढ्न पनि सजिलो हुन्छ। ओके, अब अर्को रहेको छ हाम्रो, अब हेरौँ स्कोप अफ ट्रान्सपोर्टेसन प्लानिङ भनेर रहेको छ। स्कोप अफ ट्रान्सपोर्टेसन प्लानिङ भन्नाले चाहिँ हामीले के बुझ्न सक्छौँ भन्दाखेरि हामीले के के कुराहरू चाहिँ हामीले कन्सिडर गर्नुपर्छ त to make the transportation planning भन्ने कुरो चाहिँ हामीले ट्रान्सपोर्टलाई चाहिँ हामीले के गर्नको लागि इजी, सेफ र अर्को इफिसियन्ट बनाउनको लागि चाहिँ हामीले के के कुरामा चाहिँ ध्यान दिने त होइन, के के कुराहरू कन्सिडर गर्नुपर्ने कुरो नै के हो हामी स्कोप अफ ट्रान्सपोर्टेसन प्लानिङ हो। यो पनि धेरैचोटि सोधेको प्रश्न हो। स्कोप भनेर चाहिँ तपाईँलाई चाहिँ इक्जाममा हेर्न सक्नुहुनेछ है। अब धेरै पटक सोधिएकै प्रश्न हो यो पनि, त्यही भएर चाहिँ तपाईँले चाहिँ विचार गर्नु होला। ओके, सिस्टम क्यारेक्टरिस्टिक्स रहेको छ सुरुमा। Scope of transportation planning first यहाँ हेर्न सक्नुहुन्छ। Consider in planning a transport system to make it safe, convenient and efficient. It may include the following areas. यो एरियाजहरू चाहिँ इन्क्लुड गर्छ। सिस्टम क्यारेक्टरिस्टिक्स भनेको छ। सिस्टम क्यारेक्टरिस्टिक्स भनेको अब ट्रान्सपोर्टेसन सिस्टमको फिचर्सहरू चाहिँ अब हामीले चाहिँ कन्सिडर गर्नुपर्ने हुन्छ भन्ने कुरो चाहिँ रहेको छ। जस्तै system component, fixed facility, flow entity, control सिस्टमहरू चाहिँ हामीले कन्सिडर गर्नुपर्ने हुन्छ। सिस्टम हायरार्की एक्सप्रेस वे, आर्टेरियल कस्तो प्रकारको रोड हो त त्यो कुरो पनि हामीले चाहिँ सिस्टम क्यारेक्टरिस्टिक्सभित्र चाहिँ हामीले कन्सिडर गर्नुपर्ने हुन्छ भनेर भनेको छ। अर्को सिस्टम पर्पोज, मोबिलिटी र एसेसिबल, कतिको चाहिँ एसेसिबल छ, सबै पिपुलले चाहिँ युज गर्न सक्छ कि सकिँदैन। That is travel to destination within reasonable टाइममा गर्न सकिन्छ। Acceptable cost falls under mobility, to provide easy reach for people and goods falls under accessibility भनेर भन्छ। They are also consider in planning the transportation system. एउटा ट्रान्सपोर्टेसन सिस्टमलाई प्लानिङ गर्नको लागि पनि एकदमै उपयोगी रहेको छ। सिस्टम क्यापासिटी भनेर रहेको छ। यसले चाहिँ ability of the transport system to handle the traffic demand, traffic डिमान्डलाई चाहिँ ह्यान्डल गर्नको लागि चाहिँ अब सिस्टमको चाहिँ के क्यापेसिटी रहेको छ त होइन भन्ने कुरो चाहिँ पहिला ध्यान दिनुपर्ने हुन्छ। Maximum vehicles per hour road can carry. अब विदाउट कन्जेसन मानौँ कि एउटा रोडले चाहिँ कति चाहिँ भेहिकल चाहिँ क्यारी गर्न सक्छ त भन्ने कुरो पनि कन्सिडर गर्नुपर्ने हुन्छ। त्यो चाहिँ के हो हाम्रो ट्रान्सपोर्टेसन प्लानिङको स्कोप हो। अर्को छ सिस्टम इम्प्याक्ट। अर्को भनेको सिस्टममा कस्तो इम्प्याक्ट पारिरहेको छ त भन्ने कुरो पनि हामीले कन्सिडर गर्नुपर्ने हुन्छ। इन्क्लुड the various impact, जस्तो कि इन्भाइरोमेन्ट इम्प्याक्ट हुनसक्छ, इकोनोमी हुनसक्छ, सोसाइटी हुनसक्छ। जस्तै इक्जाम्पल पोल्युसन, नोइजहरू, ल्यान्ड युज चेन्जेस, इकोनोमिक डेभलपमेन्टहरू चाहिँ के भयो हाम्रो सिस्टमका इम्प्याक्टहरू भए। डिमान्ड एनालाइसिस भनेको it includes the study of the current and future travel demand. Current र फ्युचरको ट्राभल डिमान्डलाई चाहिँ स्टडी गर्ने चाहिँ हामीले के भित्र पर्ने भयो, डिमान्ड एनालाइसिसभित्र पर्ने भयो। Estimating the number of trips per day in a city, एउटा सिटीमा चाहिँ पर डेमा चाहिँ कति एस्टिमेटिङ हुन्छ भन्ने कुरो चाहिँ हामीले चाहिँ डिमान्ड एनालाइसिसभित्र पऱ्यो भने सप्लाई एनालाइसिस पनि हामीले के हो भन्दाखेरि ट्रान्सपोर्टेसन प्लानिङको स्कोप नै हो। It includes the study of available, अब कति इन्फ्रास्ट्रक्चरहरू, कति ट्रान्सपोर्ट सर्भिसहरू एभाइलेबल छन् त, example number of buses, train, road capacity र कनेक्टिभिटी भनेर बुझ्न सकिन्छ। त्यसै गरी सिस्टम इभ्यालुएसन भनेर भनेको छ। It involves the assessing the performance, efficiency and effectiveness of transport system. Example checking the traffic congestion, travel time र एक्सिडेन्ट रेट भनेर चाहिँ हामीले यति सातवटा चाहिँ हामीलाई के सातवटा। र अर्को हाम्रो रहेको छ decision making. It involves the selecting the best alternative policy. यसले चाहिँ हामीलाई चाहिँ बेस्ट अल्टरनेटिभलाई सेलेक्ट गर्नको लागि चाहिँ choosing a best between a new highway or improving public transport नै के हो त हाम्रो चाहिँ स्कोप अफ ट्रान्सपोर्टेसन प्लानिङ हो भनेर बुझ्न सकिन्छ। अर्को कुरो गरौँ सिग्निफिकेन्सको। सिग्निफिकेन्स अफ ट्रान्सपोर्टेसन प्लानिङ भन्नाले हामीले के बुझिन्छ भन्दाखेरि इम्पोर्टेन्स किन चाहिँ महत्त्वपूर्ण रहेको छ त transportation planning. It helps in justifying the funding by showing that the project necessary and beneficial. यानि कि हामीले इन्भेस्ट गरिरहेको चाहिँ फन्ड चाहिँ यो चाहिँ के हुन्छ, उपयोगी छ होइन, यो साँच्चीकै यसको चाहिँ हामीलाई युज थियो, यो प्रोजेक्ट हामीलाई चाहिएको थियो भन्ने कुरो जस्टिफाई गर्नको लागि पनि ट्रान्सपोर्टेसन प्लानिङ उत्तिकै नै महत्त्वपूर्ण रहेको छ। It helps in obtaining the planning permission from government and stakeholders. Planning पर्मिसन्सहरू लिनको लागि स्टेक होल्डर्सहरूबाट। It helps in environmental protection. Environmental protection गर्नको लागि from the various pollutions, ecological ड्यामेजहरूबाट चाहिँ के हुन्छ भन्दाखेरि प्रिभेन्सन गर्नको लागि पनि हाम्रो ट्रान्सपोर्टेसन प्लानिङको महत्त्वपूर्ण रोल रहेको हुन्छ। It helps in improving the efficiency by reducing the travel time, congestion and transport cost. Travel cost र ट्रान्सपोर्ट कस्टलाई चाहिँ घटाउनको लागि होइन, इम्प्रुभ गर्नको लागि इफिसियन्सी है, ट्राभल टाइमहरू चाहिँ के गर्ने, घटाउने होइन, अनि कन्जेसनहरू चाहिँ रोक्नको लागि चाहिँ एकदम इम्पोर्टेन्ट रहेको छ। तपाईँ चाहिँ मजाले पढ्न सक्नुहुन्छ है। It helps in ensuring equity by providing the fair access to transport for all groups of society भने चाहिँ यानि कि सबैमा चाहिँ इक्वालिटी भावना भने कसैलाई पनि भावना नहुने होइन, फर the फेयर एसेस चाहिँ अब सबैलाई चाहिँ सबैले त्यो ट्रान्सपोर्ट युज गर्न सकोस्, इक्वली ट्रिट गरोस् भन्ने हिसाबमा चाहिँ हुनुपर्छ भनेर चाहिँ यो चाहिँ हाम्रो सिग्निफिकेन्स अफ ट्रान्सपोर्टेसन प्लानिङ रहेको छ। अब यो भिडियोमा चाहिँ यति नै गर्न पर्ला। यसपछिको भिडियोमा चाहिँ हामीले चाहिँ अब यो अगाडिका अरू कन्टिन्यू गर्नेछौँ है। भेरियस एजेन्सीहरू रहेका छन्, ल्यान्ड युज ट्रान्सपोर्टेसन एप्रोचहरू रहेका छन् होइन। अब अर्को भिडियोमा भेट्नेछौँ। यो भिडियो एकदमै लामो भएको छ है, त्यही भएर चाहिँ अर्को भिडियोमा चाहिँ हामी कन्टिन्युएसन गर्ने नै छौँ। आशा छ आजको भिडियो तपाईँलाई मन पऱ्यो होला। यदि भिडियो मन परेको छ भने कृपया भिडियोलाई लाइक गर्नुहोला, साथीमा चाहिँ सेयर गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला है। यस्तो यस्तो भिडियो म फेरि पनि ल्याउने नै छु। तपाईँसँगको लागि चाहिँ स्टे ट्युन। हस् त, thank you.